नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। तरकारीमा प्रयोग हुने विषादीका कारण डडेलधुराको फिन्नेकोटका 7 कृषकमा क्यान्सर, एकजनाको मृत्यु। अधिकांशमा पनि उस्तै लक्षण देखिएपछि अन्य किसान चिन्तित। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड युगान्डा प्रस्थान। साझा विश्व समृद्धिका लागि गहन सहकार्य सम्मेलनमा शुक्रबार सम्बोधन गर्ने। सरकार र सिङ्गो गठबन्धन नै भ्रष्टाचारी वंशका रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। देश बर्बाद हुन लागेकाले बर्बादीबाट जोगाउन मिसन 84 पर्खिन नसक्ने अवस्था आउने उनको भनाई। इजरायलद्वारा गत 24 घण्टाको अवधिमा गाजा सहरमा गरिएको हवाई आक्रमणमा कम्तीमा 25 जनाको मृत्यु, 350 जनाभन्दा बढी घाइते। र काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा साहब आलमको उत्कृष्ट प्रदर्शनमा कोशीमाथि आर्मीको सहज जित। एपीएफ विरुद्ध मध्य प्रदेशका 3 जनाको अर्धशतक। अब समाचार विस्तारमा। तरकारीमा प्रयोग गरिने विषादीका कारण डडेलधुराको अमरगढी नगरपालिका स्थित फिन्नेकोटका एकै गाउँका 7 जना कृषकमा क्यान्सर देखिएको छ भने एकजनाले ज्यान गुमाएका छन्। तरकारी बालीमा प्रयोग हुने विषादीका कारण 11 नम्बर वडा स्थित कृषकहरू क्यान्सरसँग लडिरहेका छन्। तरकारी बिक्रीबाटै वार्षिक 3 लाखसम्म आम्दानी गर्ने जनबी देवी एर अहिले क्यान्सरको औषधि खाइरहेकी छिन्। दुई सन्तानकी आमा जमनी देवी 6 महिनादेखि चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा छिन्। एक दिन घाँटीमा समस्या भएपछि जिल्ला अस्पतालमा पुगेकी उनलाई चिकित्सकले 10 दिनका लागि औषधि दिएका थिए। तर उनको दुखाइ कम हुनुको साटो झन बढ्यो। त्यसपछि उनी धनगढी पुगिन्। त्यहाँ घाँटीमा मासुको डल्ला ट्युमर हुन सक्ने आशंका गर्दै चितवन जान सुझाइएको थियो। त्यहाँ पनि आफूले पहिले औषधि नै खान सुझाइएको उनको भनाइ छ। तर औषधि खाँदा पनि निको नभएपछि उनी फेरि चितवन पुगिन्। परीक्षणका क्रममा उनीमा क्यान्सर रहेको पुष्टि भयो। अहिले उनी उपचाररत छिन्। केही सुधार भए पनि नियमित अस्पताल आउजाउ गरिरहनु परेको उनको भनाइ छ। जमनी मात्रै होइन, फिन्नेकोटकी 17 वर्षीय किशोरी पूजा बोहरा पनि क्यान्सरसँग लडिरहेकी छिन्। फिन्नेकोट गाउँकै 51 वर्षीय ननी देवी खड्काको क्यान्सरकै कारण एक महिना अगाडि ज्यान गएको थियो। ननी देवी पनि गाउँकै अगुवा कृषकमध्ये हुन्। एर, बोहरा र खड्का गरेर अमरगढी नगरपालिका वडा नम्बर 11 फिन्नेकोट गाउँका 7 जनामा क्यान्सर देखिएको छ। अमरगढी नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष धर्मसिंह धानुकका अनुसार 7 जनामध्ये एकजनाको मृत्यु भएको छ भने 6 जनाले दीर्घ रोग अन्तर्गत सरकारले दिने सामाजिक सुरक्षा भत्ता लिने गरेका छन्। फिन्नेकोट गाउँमै घर भएका वडाध्यक्ष धानुक क्यान्सर पीडितको संख्या बढेपछि चिन्तित छन्। हाम्रो गाउँमा यो रोगका बिरामी 7 जना थिए, एकजनाको मृत्यु भएको छ। पीडित थपिने चिन्ता छ। उस्तै लक्षण देखिएकाहरू चेक जाँचका लागि केही काठमाडौँ पनि गएका छन्, धानुकले सुनाए। अमरगढी नगरपालिकाको तथ्याङ्क अनुसार नगरपालिकाभर 11 जना क्यान्सर पीडितले दीर्घ रोग अन्तर्गत सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। यस्तै 16 जनाले नाम दर्ता गरेका छन्। बागलुङमा मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि मुक्का प्रहार भएको छ। नेपालीहरूको मुक्तिका लागि अन्तिम लडाईँ कार्यक्रमका लागि बिहिबार बागलुङ पुगेका प्रसाईमाथि आक्रमण भएको हो। प्रसाईमाथि आक्रमण गरेको आरोपमा प्रहरीले बागलुङ नगरपालिका 7 का 37 वर्षीय रामकान्त गौतमलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले पक्राउ परेका गौतमले किन आक्रमण गरे भन्ने खुलि नसकेको बताए। अनुसन्धानकै चरणमा रहेको र उनले प्रसाईमाथि मुक्का प्रहार किन गरे भन्ने नखुलेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा प्रस्थान गरेका छन्। असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड आज बिहान युगाण्डा प्रस्थान गरेका हुन्। सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू सहभागी छन्। प्रधानमन्त्री प्रचण्डले साझा विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलनमा शुक्रबार सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सोही दिन प्रधानमन्त्री प्रचण्ड गणतन्त्र युगाण्डाका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेभेनीले प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुनेछन्।
शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्रीले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। यसअघि मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद यही माघ 1 गते राति नै त्यसतर्फ प्रस्थान गरिसकेका छन्। शिखर सम्मेलनले मन्त्री स्तरीय बैठकको प्रतिवेदनमाथि विचार विमर्श गर्ने, सन् 2019मा भएको 18औं शिखर सम्मेलनको नतिजा कार्यान्वयनमा हासिल भएको प्रगतिको समीक्षा गर्ने र कम्पाला घोषणापत्र पारित गरेर टुङ्गो लगाउने बताइएको छ। नेपाल असंलग्न आन्दोलनको संस्थापक सदस्य हो भने यसको स्थापनादेखि नै सबै नाम शिखर सम्मेलनमा सक्रिय रूपमा सहभागी हुँदै आएको छ। असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्तमध्ये एक हो। प्रधानमन्त्री प्रचण्ड भ्रमण सम्पन्न गरी यही माघ 7 गते बिहान काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। बहिनीको बलात्कार घटना बाहिर ल्याउँदा दाजुको हत्या गरेर फरार भएका बाबुलाई प्रहरीले पक्राउ गरेको छ। पश्चिम सुर्खेतमा आफ्नै बाबुले छोरीलाई बलात्कार गरेपछि उनका छोरा तथा पीडित छोरीका दाजुले जिल्ला प्रहरी कार्यालय सुर्खेतमा बलात्कार जाहेरी दिएका थिए। बलात्कार जाहेरी दिएको भन्दै बाबुले आफ्नै छोराको हत्या समेत गरेका थिए। छोरीको बलात्कार र छोराको हत्या गरेर फरार भएका उनै बाबुलाई प्रहरीले पक्राउ गरेको हो। बलात्कार विरुद्ध जाहेरी दिएपछि गत सोमबार बाबुले आफ्नै छोराको हत्या गरेका थिए। बाख्राको खोर नजिकै शव फेला परेपछि घटनाबारे प्रहरीलाई जानकारी गराइएको थियो। धारिलो हतियार प्रहार गरेर छोराको हत्या गरिएको थियो। बलात्कारको घटना बाहिर ल्याएको भन्दै छोराको हत्या गरेका बाबुले छोरीलाई समेत घाइते बनाएका थिए। घाइते छोरीको उपचार भइरहेको छ। छोरीको बलात्कार तथा छोराको हत्या गरेर फरार भएका उनै बाबुलाई बिहिबार बिहान कैलालीको टिकापुरबाट पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी भीमप्रसाद ढकालले जानकारी दिए। हाल पक्राउ परेका बाबुले आफ्नै छोरीमाथि गत असोजमा बलात्कार गरेका थिए। घटनाबारे बहिनीले दाजुलाई भनेपछि प्रहरीमा जाहेरी दिएको थियो। त्यसपछि बाबुले जाहेरी दिने छोराकै हत्या गरेका हुन्। बलात्कारको जाहेरी दिने छोराको हत्या गरिएपछि हत्याको कसुरमा अर्को छोरा तथा मृतकका भाइले बाबु विरुद्ध जाहेरी दिएका थिए। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले टेरामक्स र एनडीएमएस खरिदका सबै कागजात मगाएको छ। बिहिबार बसेको समितिको बैठकले एक साताभित्र यस सम्बन्धी सुरुदेखिका कागजात उपलब्ध गराउन निर्देशन दिएको छ। कागजात प्राप्त भएपछि समितिले विज्ञहरूसँग छलफल गर्ने तयारी गरेको छ। समितिले बिहिबार सञ्चार मन्त्रालयसँग टेरामक्स र एनडीएमएस खरिदका विषयमा छलफल गरेको थियो। उक्त प्रकरणमा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, गोकुल बास्कोटा, ज्ञानेन्द्र बहादुर कार्की सहितको नाम जोडिएर विवाद भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन आबद्ध दलहरूको वंश, गोत्र र जात छुट्याएका छन्। बिहिबार नेपाल खेलकुद महासंघको कार्यक्रममा सम्बोधन गर्दै उनले गठबन्धनमा रहेका दलहरूको घाँटी एक ठाउँमा जोडिएको बताए। घाँटी मात्रै होइन, सिँगै शरीर जोडिएको छ। यी भ्रष्टाचारी वंशका हुन्, कमिसन तन्त्रीय वंशका हुन्। यिनको गोत्र निकम्मा गोत्र हो, जात देशद्रोही हो। यी एकै खालका हुन्, त्यसकारण यी एकै ठाउँमा बस्छन्, ओलीको आरोप थियो। उनले सरकार भ्रष्टाचार र भ्रष्टाचारको संरक्षक, तस्करी र त्यसको संरक्षक, कमिसनखोरी र त्यसको संरक्षक, आयोजक र संरक्षक रहेको भन्दै यस स्थितिमा आफूहरूले मिसन 2084 पर्खिन नसक्ने अवस्था पनि आउन सक्ने बताए।
एकै वंशका, एकै नस्लका, यी भ्रष्टाचारी वंशका हुन्, यी कमिसन तन्त्रीय वंशका हुन्, यिनको गोत्र निकम्मा गोत्र हो, यिनको जात देशद्रोही हो, यी एकै खालका हुन्, त्यसकारण यी एकै ठाउँमा बस्छन्।
ओलीले जनताको बलमा आन्दोलनमा उत्रिनुपर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। त्यसका निम्ति आफूहरूले अत्यन्त सशक्त रूपमा सुसङ्गठित हुनुपर्ने उनको भनाइ थियो। ओलीले अहिलेको सरकार तरकारी बारीको बुख्याचा जस्तो भएको पनि बताएका छन्। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य समाचार। भूकम्प प्रभावित जाजरकोटको जिल्ला अस्पतालमा विशेषज्ञ डाक्टरलाई तलब भत्ता बाहेक थप 1 लाख भत्ता दिइने भएको छ। अस्पतालमा नवौं तहका कन्सल्टेन्ट डाक्टरलाई करारमा नियुक्त गर्दै तलब भत्ता र थप 1 लाख भत्ता पनि दिइन लागि हो। विशेषज्ञ डाक्टरलाई नेपाल मेट नेपाल नामक संस्थाले प्रति महिना तलब भत्ता बाहेक थप 1 लाख भत्ता दिने भएको बताइएको छ। उक्त भत्ता करारका चिकित्सकलाई अहिले एक वर्षका लागि उपलब्ध गराइने बताइएको छ। नेपाल मेट नेपाल स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने जर्मनीको एक संस्था हो। जाजरकोट अस्पतालका लागि नवौं तहको consultant general physician, consultant surgeon, consultant obstetrician and gynaecologist, consultant paediatrician, consultant orthopaedic surgeon, consultant anaesthesiologist चिकित्सक सेवा करारमा राख्ने सूचना प्रकाशित गरेको थियो। उक्त सूचना अनुसार करारमा काम गर्न जाने डाक्टरहरूलाई संस्थाले 1 लाख भत्ता दिने अस्पताल विकास समिति जाजरकोटले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलले गाजा सहरमा गरेको हवाई आक्रमणमा परी कम्तीमा 25 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली बम विस्फोटमा परेको गाजा सहरको दराज नजिकै भग्नावशेषबाट बुधबार 25 जनाको शव निकालिएको प्रतिवेदनले जनाएको छ। थप दर्जनौं व्यक्ति घाइते भएका छन्। गाजा स्थित स्वास्थ्य मन्त्रालयले विगत 24 घण्टामा इजरायली फायरबाट गाजापट्टिमा 163 प्यालेस्टाइनीको मृत्यु भएको र 350 भन्दा बढी घाइते भएको बताएको छ। यससँगै स्ट्रिपमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 24,448 र घाइतेको संख्या 61,504 पुगेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले दोस्रो जित हात पारेको छ। साहब आलमले उत्कृष्ट बलिङ गर्दा आर्मीले बिहिबारको खेलमा कोशी प्रदेश विरुद्ध 9 विकेटको फराकिलो जित निकालेको हो। मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कोशी प्रदेश विरुद्ध आर्मीका आलम एक्लैले 6 विकेट लिएका थिए। आलमको घातक बलिङ सामु टिक्न नसकेको कोशी 24.4 ओभरमा मात्र 88 रन बनाएर अल आउट भयो। आलमले 6.4 ओभरमा 3 मेडनसहित मात्र 14 रन दिएर 6 विकेट लिएका थिए। कोशीले 12.2 ओभर खेल्दासम्म 3 विकेट गुमाएर 70 रन बनाएको थियो। पछि मात्र 18 रन जोड्दा 7 विकेट गुमाए। कोशी विरुद्ध आर्मीका कुशल मल्लले 2 तथा सोमपाल कामी र विवेक यादवले समान 1-1 विकेट लिए। कोशीका कप्तान अङ्कित सुवेदीले सर्वाधिक 41 रन बनाए। 37 बल खेलेका उनले 9 चौका प्रहार गरेका थिए। कोशीका 5 ब्याटर एउटा पनि रन जोड्न नसकेर आउट भए। अन्य ब्याटरले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 89 रनको सामान्य लक्ष्य आर्मीले 9.5 ओभरमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। आर्मीका ओपनर सन्तोष कार्की 32 र कुशल मल्ल 22 रनमा not out रहे। अर्का ओपनर इमरान शेखले 32 रन बनाए। काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बिहिबार भएको दोस्रो खेलमा मध्य प्रदेशले सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबलाई 5 विकेटले पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङ गर्दै एपीएफले 9 विकेटको क्षतिमा 246 रन बनाएको थियो। 247 रनको लक्ष्य पाएर जवाफी ब्याटिङमा उत्रिएको मधेसले 48 ओभरमै 5 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। प्रतियोगितामा मधेसले दोस्रो जित निकालेको हो भने एपीएफको पहिलो हार हो। मध्य प्रदेशको जितका लागि मध्यक्रमका ब्याटर पवन सराफ, निरज यादव र रूपेश सिंहले अर्धशतक प्रहार गरे। सराफले 64, निरजले 52 रन बनाउँदा रूपेशले not out 72 run जोडेका हुन्। बलिङमा एपीएफका रूपेश कुर्मी र कप्तान रोहित पौडेलले 2-2 विकेट लिए। त्यसअघि टस जितेको मधेसले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एपीएफले 9 विकेटको क्षतिमा 246 रन बनाएको थियो। एपीएफका लागि आसिफ शेखले 59 र रोहित पौडेलले 58 रन जोडे। अमरसिंह रौटेलाले not out 49 run जोडे। मधेसका रूपेश सिंह र प्रदीप पासवानले 3-3 विकेट लिएका थिए भने यस्तै रञ्जित कुमारले 2 विकेट लिएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। तरकारीमा प्रयोग हुने विषादीका कारण डडेलधुराको फिन्नेकोटका 7 कृषकमा क्यान्सर, एकजनाको मृत्यु, अधिकांशमा पनि उस्तै लक्षण देखिएपछि अन्य किसान चिन्तित। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड युगान्डा प्रस्थान। साझा विश्व समृद्धिका लागि गहन सहकार्य सम्मेलनमा शुक्रबार सम्बोधन गर्ने। सरकार र सिङ्गो गठबन्धन नै भ्रष्टाचारी वंशका रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। देश बर्बाद हुन लागेकाले बर्बादीबाट जोगाउन मिसन 84 पर्खिन नसक्ने अवस्था आउने उनको भनाई। इजरायलद्वारा गत 24 घण्टाको अवधिमा गाजा सहरमा गरिएको हवाई आक्रमणमा कम्तीमा 25 जनाको मृत्यु, 350 जनाभन्दा बढी घाइते। र काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा साहब आलमको उत्कृष्ट प्रदर्शनमा कोशीमाथि आर्मीको सहज जित। एपीएफ विरुद्ध मध्य प्रदेशका 3 जनाको अर्धशतक। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।